सुन्दरहरैंचा वडा नम्बर 6 की इन्दिरा कार्की विगतभन्दा अहिले व्यस्त भेटिन्छन्। 2 वर्ष अघिसम्म घरभित्रकै चुलो चौकामा सीमित हुने इन्दिरा आजभोलि सफल व्यवसायीको रूपमा चिनिन्छन्। एक वर्ष अघिसम्म घर खर्च टार्न श्रीमानको भर पर्ने र उनी अहिले महिनाकै 30,000 बढी आम्दानी गर्छिन्। उनी सुन्दरहरैंचा दुर्गेश्वरी पशुपालक कृषक समूहकी अध्यक्ष पनि हुन्। यस्तै सोही वडाकी मन्जु अधिकारी पनि अहिले निकै व्यस्त छिन्। एक वर्ष अघि मात्रै कामको खोजीमा भौतारिरहेकी उनी अहिले महिनाको 32,000 बढी कमाउने भएकी छिन्। घर धन्दा र परिवारको रेखदेखमै सीमित हुने मोरङ सुन्दरहरैंचाका 100 भन्दा बढी गृहिणीहरू अहिले आफै आत्मनिर्भर बन्दै महिनाको 30,000 बढी कमाई गरिरहेका छन्।
पहिले त एउटा मात्रै बाख्रा थियो, अहिले त धेरैवटा बाख्रा भइसक्यो। अनि आम्दानी पनि हामीले यो 2 वर्ष त भयो, यो समृद्धिसँग जोडेर गर्न थालेको 2 वर्ष भयो। 2 वर्षमा लगभग मैले 1,59,000को खसी बोका अनि पाठाहरू चाहिँ बेचेको छु। अझै अब यो खोरमा प्रशस्तै बाख्राहरू छन्, लगभग 17-18वटा बाख्राहरू छन्। अब योबाट पनि बेच्न राम्रा राम्रा बोकाहरू छन्, सायद योबाट नै आउँछ होला। यो बिउमा पनि जान थालेको छ।
इन्दिरा, मन्जु जस्तै गाउँका 100 भन्दा बढी महिलाहरू अहिले उन्नत जातको बोयर खसी बोका पालन गर्दै आफै स्वावलम्बी र आत्मनिर्भर बनिसकेका छन्। 2077 पुस दोस्रो साता समृद्धि परियोजनाले कृषिमा आबद्ध महिलाहरूलाई समेटेर विभिन्न तालिमहरू प्रदान गर्दै उन्नत जातका बोयर खसी बोकाहरू वितरण गरेपछि महिलाहरू मात्र नभई सिङ्गो वडा नै आत्मनिर्भर बनेको छ। सुन्दरहरैंचा 5 का चन्द्रप्रकाश भट्टराई समृद्धि आयोजनाबाटै कृषिमा आत्मनिर्भर बनेको सुनाउँछन्। न्यू टुगेदर कृषि फर्मका सञ्चालक समेत रहेका भट्टराईको फर्ममा अहिले 35 वटा भन्दा बढी बोयर बोका तथा खसीहरू रहेका छन्।
यो 25 जनाको हाम्रो एउटा समूह छ। 25 जना सबैजना महिलाहरू एट्याच हुनुहुन्छ। त्यसमा म पनि उहाँहरूकोसँग हेल्पिङ लाइन लिएर म मेरोमा आफ्नो मिसेस पनि भएको कारणले म हेल्पलाइन लिएर काम गरिरहेको अवस्था छ। हामी 25 जनाको समूहमा हामीले काम गरिरहँदा पहिला हामी बाख्रा केही साथीहरूले मात्रै पालेको र केही साथीहरूले बाख्रा नपालेको अवस्था थियो। जब समृद्धिमा जोडिसकिसकेपछि समृद्धिको विभिन्न तालिमहरू दिनुभयो सरहरूले, तालिमहरू लियौँ। अनि त्यसपछि त्यो तालिम सँगसँगै सरहरूले हामीलाई उन्नत जातको नस्ल जातको बोयर बोका दिनुभयो। त्यो बोयर बोकाबाट हामीले पाठापाठी उत्पादन गर्न सुरु गऱ्यौँ र पाठापाठी उत्पादन गर्न सुरु गरिसकेपछि हामीलाई अझै बढी उत्साह जागेर आयो। बाख्रा हामीले अझै बढी पाल्नुपर्ने रहेछ, हाम्रो घरको गुजारा गर्नका लागि हामी तल्लो आय स्रोत भएको मान्छेले पनि केही गर्न सकिँदो रहेछ भन्ने खालको उत्साह हामीसँग जागेर आयो। त्यसैले हामी हाम्रो सबै हाम्रो ग्रुप नै एक टिम एकबद्ध भएर लागेको छ र हामी।
उनी मासु तथा खसी बोका बेचेकै भरमा मासिक 1.5 देखि 2 लाखसम्म कमाउने गरेको सुनाउँछन्। उद्यमी बन्न प्रेरित महिलाहरूलाई लक्षित गरेर समृद्धि आयोजनाले गाउँमा विभिन्न सिपमूलक तालिमहरू प्रदान गर्दै अनुदान समेत दिएपछि महिलाहरू आफै आत्मनिर्भर बनेका हुन्। उक्त परियोजनाले बोयर बोकाहरू उपलब्ध गराउँदै आएको छ। विगतमा एउटा मात्र खसी पालेर बसेकी मन्जुको खोरमा अहिले 18 वटा भन्दा बढी उन्नत जातका बोयर खसी बोकाहरू रहेका छन्। त्यस्तै 3 वटा मात्रै उन्नत जातका पाठाहरू स्याहारेर बसेकी इन्दिराले अहिले आफ्नै कृषि फर्म खोलेर बसेकी छिन्।
पाल्न थालेका छौँ। अब रै पनि अब पहिलेको भन्दा धेरै नै अब नाफा छ। वर्षको त्यही 1-1.5 लाखको चाहिँ बेच्छु मैले। पहिले एउटा दुईवटा पालेको थियो, अब त्यस्तो केही हुँदैन थियो, 10-20 हजारको बेचिन्थ्यो। अनि दानाहरू पनि हामीले मिलाएर अब बनाएरै खुवाउँछौँ त्यो तालिममा भनेको अनुसारले नै। अनि घाँसहरू पनि लगाउने गरेको छौँ। पहिला त अब त्यसरी घाँस लगाइँदैन थियो, अहिले चाहिँ 5-6 कट्ठा जतिमा घाँस पनि छ। अब हामी सबै प्राय प्राय धेरै साथीहरूको सबैजनाकै छ। अब एक दुई।
बाख्रामा नस्ल सुधार गर्नका लागि उन्नत जातका बोयर बोकाहरू कृषकलाई उपलब्ध गराउने र त्यसबाट पाठापाठी उत्पादन गरी बजारसम्म पुर्याउने उद्देश्यसहित कृषकहरूलाई अनुदानमा परिमाण संख्या तोकेर बोका उपलब्ध गराइने समृद्धि परियोजना अन्तर्गत ग्रामीण उद्यम तथा विप्रेषण आयोजना आर्थिक विकास सहजकर्ता यमुना भण्डारीले बताइन्। चाडपर्व आउँदा मासुको लागि छिमेकी मुलुकको भरमा पर्नुपर्ने बाध्यता, त्यसको अन्त्यका लागि नेपालमै कृषि क्रान्तिको सन्देश छर्न परियोजनाले प्रदेश 1 को विभिन्न जिल्लाहरूका ग्रामीण भेगमा यस्तो योजनाहरू लाने गरेको उनको भनाइ छ।
यो समृद्धि आयोजनाले चाहिँ सुन्दरहरैंचाभित्र 50 जना महिला दिदीबहिनीहरूसँग चाहिँ अहिले सहकार्य गरिरहेको छ, जसमा 25-25 जनाको ग्रुप बनाएर हामीले यहाँ बाख्रा पालन सम्बन्धी विभिन्न कार्यक्रमहरू ल्याएको छौँ। नस्ल सुधारको लागि बोयर वितरण, अनि उन्नत जातको घाँस, एक वर्षीय बहुवर्षीय घाँस, गोठ सुधार, चाप कटर, लगायतका अन्य वित्तीय शिक्षा तथा व्यावसायिक ज्ञान तालिम अनि यस्तो वित्तीय संस्थाहरूसँग एउटा सहज सहुलियत कर्जा चाहिँ प्रवाह गर्नको लागि वित्तीय संस्थाहरूसँग जोड्ने काम इत्यादि कार्यहरू चाहिँ हामी यो दुईटा समूहहरूमा गरिराखेको छौँ।
आयोजनाले उद्यमी बन्न प्रेरित हुने महिलाहरूलाई बेग्ला बेग्लै समूह बनाएर आवश्यकता अनुसार उन्नत जातका बोयर बोकाहरू कृषकलाई उपलब्ध गराउने गर्दछन्।